म अहिले खाली छु अथवा मेरो अहिले फुर्सद छ भन्न I am free now. खाली हुनु, फुर्सद हुनुलाई free. I am free now. तपाई कुनै ठाउँमा नयाँ हुनुहुन्छ भने म यहाँ नयाँ छु भन्न I am new here. I am new here. म बोल्दैछु भन्न I am speaking. बोल्दै speaking. I am speaking. म सोच्दैछु भन्नलाई I am thinking. सोच्दै गरेको thinking. I am thinking. म अलमलमा छु भन्न के हो? I am confused. Confused अलमलमा हुनु। I am confused. म अहिले व्यस्त छु सजिलै भन्न I am busy now. I am busy now. तपाई यदि दोधारमा हुनुहुन्छ भने म दोधारमा छु भन्न I am in a dilemma. In a dilemma यो भनेको चाहिँ दोधारमा हुनु हो। I am in a dilemma. मैले सके अथवा मेरो काम सिद्धियो भन्न I am done. अब अलि लम्ब्याएर भन्दा I am done with my work. अहिले म व्यस्त छैन जनाउनलाई I am not busy right now. I am not busy right now. मलाई कुटियो नि भन्न के हो? I was beaten. कुटिनु, be beaten. I was beaten. म निद्रामा थिएँ भन्न I was asleep. निद्रामा हुनु be asleep. म बोल्दै थिएँ भन्न I was talking. बोल्दै गरेको be talking. I was talking. म डराएको थिएँ भन्न के हो? I was afraid. डराएको afraid. I was के त? Afraid. मलाई फसाइयो भन्न के हो? एउटा नयाँ कुरा सिकौँ आज। I was framed. केही कुरा मैले गरेको थिइनँ तर मलाई त्यस कुरामा फसाइयो। मलाई के गरियो? फ्रेम गरियो। I was framed. यसरी हामी नयाँ कुरा सिक्यौँ आज। म लुटिएँ भन्न I was mugged. Mugged हुनु भनेको लुटिनु हो। I was mugged. मलाई निन्द्रा लागेको थियो भन्न I was sleepy. निन्द्रा लागेको sleepy. म अहिले व्यस्त छु भन्न I am busy right now. I am busy right now. अहिले यस समय जनाउन right now. म अब तयार छु भन्न I am ready now. I am ready now. म अझै सिक्दैछु, सिकिरहेको छु भन्न I am still learning. अझै सिकिरहेको, सिक्दै गरेको still learning. म तयार छैन भन्न के हो? I am not ready. I am not ready. म सुतिरहेको थिएँ नै डाइरेक्ट भन्नुपर्दा चाहिँ I was sleeping. सुतिरहेको sleeping. I was sleeping. म कोसिस गरिरहेको छैन भन्न I am not trying. I am not trying. म आउन्न अथवा म आउने छैन भन्न I am not coming अथवा I won't come. मलाई बोलाइएको छैन भन्न के हो त? केही कुरामा तपाईलाई आमन्त्रित गरिएको छैन, बोलाइएको छैन भने I am not invited. I am not invited. म लज्जित छु भन्नलाई I am ashamed. लज्जित हुनु be ashamed. म ठिकै नै गर्दैछु, मेरो ठिकै चल्दैछ भन्न I am doing okay. I am doing okay. म धेरै नै भोकाएको छु भन्न I am famished. धेरै भोकाएको famished. I am famished. म अहिले ठिक छु भन्न I am fine now. अब ठिक हुनु be fine. I am fine now. म खाइरहेको थिएँ। I was eating. के गरिरहेको थिएँ? खाइरहेको थिएँ। I was eating. म उनीसँग थिएँ भन्न I was with her. उनीसँग with her. म रिसाएको थिइनँ भन्न I was not angry. रिसाएको थिएन, I was not angry. म तिमीसँग रिसाएको थिइनँ भन्न चाहिँ I was not angry with you. तिमीसँग रिसाएको थिएन, not angry with you. I was not angry with you. म अझै सोच्दैछु, सोचिरहेको छु भन्न I am still thinking. I am still thinking. मैले सोचेको छैन भन्न I haven't decided. मैले निर्णय लिएको छैन भन्न पनि I haven't decided. त्यसो हो भने मैले सोचिसकेको छैन अथवा निर्णय लिइसकेको छैन भन्न चाहिँ एउटा yet थपेर I haven't decided yet. I haven't decided yet. म ठिक छु भन्न के हो? I am all right. ठिक हुनु, be all right. म अङ्ग्रेजीमा बोल्दैछु भन्न I am speaking in English. अङ्ग्रेजीमा, in English. I am speaking in English. म बोलिरहेको छैन भन्न के हो? I am not talking. Am not भन्ने, I am not talking. केही कुरा गरिरहेको छैन भन्न am not. म खुसी छैन, I am not happy. सजिलै। म तिमीसँग खुसी छैन भन्न चाहिँ के हो त? I am not happy with you. तिमीसँग, not happy with you. म नर्भस अथवा व्याकुल छु भन्न I am nervous. I am nervous. म दुखी छु भन्न I am sad. I am sad. तपाईँ यदि छक्क पर्नु भएको छ भने I am surprised भन्ने, छक्क परेको, surprised. I am surprised. म त पुरै चकित भएको छु अथवा आघात भएको छु। I am shocked. नराम्रो कुराले शक्ड हुनु भएको छ भने आघात भएको। I am shocked. म इमान्दार छु भन्न I am honest. इमान्दार, honest. Honest होइन, honest. म उत्साहित छु भन्न के हो त? I am excited. उत्साहित भन्न excited. तपाईँ यदि पीडामा हुनुहुन्छ भने के भन्नुहुन्छ? I am in pain. I am in pain. म अतालिएको छु, बेचैन छु भन्न I am jittery. के भनिँदो रहेछ? Jittery, J-I-T-T-E-R-Y, jittery. म अहिले खाली छु अथवा मेरो अहिले फुर्सद छ भन्न I am free now. खाली हुनु, फुर्सद हुनुलाई free. I am free now. तपाईँ कुनै ठाउँमा नयाँ हुनुहुन्छ भने म यहाँ नयाँ छु भन्न I am new here. I am new here. म बोल्दैछु भन्न I am speaking. बोल्दै, speaking. I am speaking. म सोच्दैछु भन्नलाई I am thinking. सोच्दै गरेको, thinking. I am thinking. म अलमलमा छु भन्न के हो? I am confused. Confused, अलमलमा हुनु। I am confused. म अहिले व्यस्त छु सजिलै भन्न I am busy now. I am busy now. तपाईँ यदि दोधारमा हुनुहुन्छ भने म दोधारमा छु भन्न I am in a dilemma. In a dilemma यो भनेको चाहिँ दोधारमा हुनु हो। I am in a dilemma. मैले सके अथवा मेरो काम सिद्धियो भन्न I am done. अब अलि लम्ब्याएर भन्दा I am done with my work. अहिले म व्यस्त छैन जनाउनलाई I am not busy right now. I am not busy right now. मलाई कुटियो नि भन्न के हो? I was beaten. कुटिनु, be beaten. I was beaten. म निद्रामा थिएँ भन्न I was asleep. निद्रामा हुनु, be asleep. म बोल्दै थिएँ भन्न I was talking. बोल्दै गरेको, be talking. I was talking.
म डराएको थिएँ भन्न के हो? I was afraid. डराएको, afraid. I was के त? Afraid. मलाई फसाइयो भन्न के हो? एउटा नयाँ कुरा सिकौँ आज। I was framed. केही कुरा मैले गरेको थिइनँ, तर मलाई त्यस कुरामा फसाइयो। मलाई के गरियो? फ्रेम गरियो। I was framed. यसरी हामी नयाँ कुरा सिक्यौँ आज। म लुटिएँ भन्न I was mugged. Mugged हुनु भनेको लुटिनु हो। I was mugged. मलाई निन्द्रा लागेको थियो भन्न I was sleepy. निन्द्रा लागेको, स्लिपी। म अहिले व्यस्त छु भन्न I am busy right now. I am busy right now. अहिले यस समय जनाउन राइट now. म अब तयार छु भन्न I am ready now. I am ready now. म अझै सिक्दैछु, सिकिरहेको छु भन्न I am still learning. अझै सिकिरहेको, सिक्दै गरेको, स्टिल लर्निङ। म तयार छैन भन्न के हो? I am not ready. I am not ready. म सुतिरहेको थिएँ नै डाइरेक्ट भन्नुपर्दा चाहिँ I was sleeping. सुतिरहेको, स्लिपिङ। I was sleeping. म कोसिस गरिरहेको छैन भन्न I am not trying. I am not trying. म आउन्न अथवा म आउने छैन भन्न I am not coming अथवा I won't come. मलाई बोलाइएको छैन भन्न के हो त? केही कुरामा तपाईलाई आमन्त्रित गरिएको छैन, बोलाइएको छैन भने I am not invited. I am not invited. म लज्जित छु भन्नलाई I am ashamed. लज्जित हुनु, be ashamed. म ठिकै नै गर्दैछु, मेरो ठिकै चल्दैछ भन्न I am doing okay. I am doing okay. म धेरै नै भोकाएको छु भन्न I am famished. धेरै भोकाएको, famished. I am famished. म अहिले ठिक छु भन्न I am fine now. अब ठिक हुनु, be fine. I am fine now. म खाइरहेको थिएँ। I was eating. के गरिरहेको थिएँ? खाइरहेको थिएँ। I was eating. म उनीसँग थिएँ भन्न I was with her. उनीसँग, with her. म रिसाएको थिइनँ भन्न I was not angry. रिसाएको थिएन, I was not angry. म तिमीसँग रिसाएको थिइनँ भन्न चाहिँ I was not angry with you. तिमीसँग रिसाएको थिएन, not angry with you. I was not angry with you. म अझै सोच्दैछु, सोचिरहेको छु भन्न I am still thinking. I am still thinking. मैले सोचेको छैन भन्न I haven't decided. मैले निर्णय लिएको छैन भन्न पनि I haven't decided. त्यसो हो भने मैले सोचिसकेको छैन अथवा निर्णय लिइसकेको छैन भन्न चाहिँ एउटा yet थपेर I haven't decided yet. I haven't decided yet. म ठिक छु भन्न के हो? I am all right. ठिक हुनु, be all right. म अङ्ग्रेजीमा बोल्दैछु भन्न I am speaking in English. अङ्ग्रेजीमा, in English. I am speaking in English. म बोलिरहेको छैन भन्न के हो? I am not talking. Am not भन्ने I am not talking. केही कुरा गरिरहेको छैन भन्न am not. म खुसी छैन। I am not happy. सजिलै। म तिमीसँग खुसी छैन भन्न चाहिँ के हो त? I am not happy with you. तिमीसँग, not happy with you. म नर्भस अथवा व्याकुल छु भन्न I am nervous. I am nervous. म दुखी छु भन्न I am sad. I am sad. तपाई यदि छक्क पर्नु भएको छ भने I am surprised भन्ने। छक्क परेको, सरप्राइज्ड। I am surprised. म त पुरै चकित भएको छु अथवा आघात भएको छु। I am shocked. नराम्रो कुराले शक्ड हुनु भएको छ भने आघात भएको। I am shocked. म इमान्दार छु भन्न I am honest. इमान्दार, honest. Honest होइन, honest. म उत्साहित छु भन्न के हो त? I am excited. उत्साहित भन्न excited. तपाई यदि पीडामा हुनुहुन्छ भने के भन्नुहुन्छ? I am in pain. I am in pain. म अतालिएको छु, बेचैन छु भन्न I am jittery. के भनिँदो रहेछ? Jittery. J-I-T-T-E-R-Y, jittery. म अहिले खाली छु अथवा मेरो अहिले फुर्सद छ भन्न I am free now. खाली हुनु, फुर्सद हुनुलाई free. I am free now. तपाई कुनै ठाउँमा नयाँ हुनुहुन्छ भने म यहाँ नयाँ छु भन्न I am new here. I am new here. म बोल्दैछु भन्न I am speaking. बोल्दै, speaking. I am speaking. म सोच्दैछु भन्नलाई I am thinking. सोच्दै गरेको, thinking. I am thinking. म अलमलमा छु भन्न के हो? I am confused. Confused, अलमलमा हुनु। I am confused. म अहिले व्यस्त छु सजिलै भन्न I am busy now. I am busy now. तपाई यदि दोधारमा हुनुहुन्छ भने म दोधारमा छु भन्न I am in a dilemma. In a dilemma यो भनेको चाहिँ दोधारमा हुनु हो। I am in a dilemma. मैले सके अथवा मेरो काम सिद्धियो भन्न I am done. अब अलि लम्ब्याएर भन्दा I am done with my work. अहिले म व्यस्त छैन जनाउनलाई I am not busy right now. I am not busy right now. मलाई कुटियो नि भन्न के हो? I was beaten. कुटिनु, be beaten. I was beaten. म निद्रामा थिएँ भन्न I was asleep. निद्रामा हुनु be asleep. म बोल्दै थिएँ भन्न I was talking. बोल्दै गरेको be talking. I was talking. म डराएको थिएँ भन्न के हो? I was afraid. डराएको afraid. I was के त? Afraid. मलाई फसाइयो भन्न के हो? एउटा नयाँ कुरा सिकौँ आज। I was framed. केही कुरा मैले गरेको थिइनँ तर मलाई त्यस कुरामा फसाइयो। मलाई के गरियो? फ्रेम गरियो। I was framed. यसरी हामी नयाँ कुरा सिक्यौँ आज। म लुटिएँ भन्न I was mugged. Mugged हुनु भनेको लुटिनु हो। I was mugged. मलाई निन्द्रा लागेको थियो भन्न I was sleepy. निन्द्रा लागेको sleepy. म अहिले व्यस्त छु भन्न I am busy right now. I am busy right now. अहिले यस समय जनाउन right now. म अब तयार छु भन्न I am ready now. I am ready now. म अझै सिक्दैछु, सिकिरहेको छु भन्न I am still learning. अझै सिकिरहेको, सिक्दै गरेको still learning. म तयार छैन भन्न के हो? I am not ready. I am not ready. म सुतिरहेको थिएँ नै डाइरेक्ट भन्नुपर्दा चाहिँ I was sleeping. सुतिरहेको sleeping. I was sleeping. म कोसिस गरिरहेको छैन भन्न I am not trying. I am not trying. म आउन्न अथवा म आउने छैन भन्न I am not coming अथवा I won't come.
मलाई बोलाइएको छैन भन्न के हो त? केही कुरामा तपाईलाई आमन्त्रित गरिएको छैन, बोलाइएको छैन भने I am not invited. I am not invited. म लज्जित छु भन्नलाई I am ashamed. लज्जित हुनु, be ashamed. म ठिकै नै गर्दैछु, मेरो ठिकै चल्दैछ भन्न I am doing okay. I am doing okay. म धेरै नै भोकाएको छु भन्न I am famished. धेरै भोकाएको, famished. I am famished. म अहिले ठिक छु भन्न I am fine now. अब ठिक हुनु, be fine. I am fine now. म खाइरहेको थिएँ, I was eating. के गरिरहेको थिएँ? खाइरहेको थिएँ। I was eating. म उनीसँग थिएँ भन्न I was with her. उनीसँग, with her. म रिसाएको थिइनँ भन्न I was not angry. रिसाएको थिएन, I was not angry. म तिमीसँग रिसाएको थिइनँ भन्न चाहिँ I was not angry with you. तिमीसँग रिसाएको थिएन, not angry with you. I was not angry with you. म अझै सोच्दैछु, सोचिरहेको छु भन्न I am still thinking. I am still thinking. मैले सोचेको छैन भन्न I haven't decided. मैले निर्णय लिएको छैन भन्न पनि I haven't decided. त्यसो हो भने मैले सोचिसकेको छैन अथवा निर्णय लिइसकेको छैन भन्न चाहिँ एउटा yet थपेर I haven't decided yet. I haven't decided yet. म ठिक छु भन्न के हो? I am all right. ठिक हुनु, be all right. म अङ्ग्रेजीमा बोल्दैछु भन्न I am speaking in English. अङ्ग्रेजीमा, in English. I am speaking in English. म बोलिरहेको छैन भन्न के हो? I am not talking. Am not भन्ने, I am not talking. केही कुरा गरिरहेको छैन भन्न am not. म खुसी छैन, I am not happy. सजिलै। म तिमीसँग खुसी छैन भन्न चाहिँ के हो त? I am not happy with you. तिमीसँग, not happy with you. म नर्भस अथवा व्याकुल छु भन्न I am nervous. I am nervous. म दुखी छु भन्न I am sad. I am sad. तपाईँ यदि छक्क पर्नु भएको छ भने I am surprised भन्ने, छक्क परेको, surprised. I am surprised. म त पुरै चकित भएको छु अथवा आघात भएको छु। I am shocked. नराम्रो कुराले शक्ड हुनुभएको छ भने आघात भएको। I am shocked. म इमान्दार छु भन्न I am honest. इमान्दार, honest. Honest होइन, honest. म उत्साहित छु भन्न के हो त? I am excited. उत्साहित भन्न excited. तपाईँ यदि पीडामा हुनुहुन्छ भने के भन्नुहुन्छ? I am in pain. I am in pain. म अतालिएको छु, बेचैन छु भन्न I am jittery. के भनिँदो रहेछ? Jittery. J-I-T-T-E-R-Y, jittery. म अहिले खाली छु अथवा मेरो अहिले फुर्सद छ भन्न I am free now. खाली हुनु, फुर्सद हुनुलाई free. I am free now. तपाईँ कुनै ठाउँमा नयाँ हुनुहुन्छ भने म यहाँ नयाँ छु भन्न I am new here. I am new here. म बोल्दैछु भन्न I am speaking. बोल्दै, speaking. I am speaking. म सोच्दैछु भन्नलाई I am thinking. सोच्दै गरेको, thinking. I am thinking. म अलमलमा छु भन्न के हो? I am confused. Confused, अलमलमा हुनु। I am confused.
म अहिले व्यस्त छु सजिलै भन्न I am busy now. I am busy now. तपाई यदि दोधारमा हुनुहुन्छ भने म दोधारमा छु भन्न I am in a dilemma. In a dilemma यो भनेको चाहिँ दोधारमा हुनु हो। I am in a dilemma. मैले सके अथवा मेरो काम सिद्धियो भन्न I am done. अब अलि लम्ब्याएर भन्दा I am done with my work. अहिले म व्यस्त छैन जनाउनलाई I am not busy right now. I am not busy right now. मलाई कुटियो नि भन्न के हो? I was beaten. कुटिनु, be beaten. I was beaten. म निद्रामा थिएँ भन्न I was asleep. निद्रामा हुनु be asleep. म बोल्दै थिएँ भन्न I was talking. बोल्दै गरेको be talking. I was talking. म डराएको थिएँ भन्न के हो? I was afraid. डराएको afraid. I was के त? Afraid. मलाई फसाइयो भन्न के हो? एउटा नयाँ कुरा सिकौँ आज। I was framed. केही कुरा मैले गरेको थिइनँ तर मलाई त्यस कुरामा फसाइयो। मलाई के गरियो? फ्रेम गरियो। I was framed. यसरी हामी नयाँ कुरा सिक्यौँ आज। म लुटिएँ भन्न I was mugged. Mugged हुनु भनेको लुटिनु हो। I was mugged. मलाई निन्द्रा लागेको थियो भन्न I was sleepy. निन्द्रा लागेको sleepy. म अहिले व्यस्त छु भन्न I am busy right now. I am busy right now. अहिले यस समय जनाउन right now. म अब तयार छु भन्न I am ready now. I am ready now. म अझै सिक्दैछु, सिकिरहेको छु भन्न I am still learning. अझै सिकिरहेको, सिक्दै गरेको still learning. म तयार छैन भन्न के हो? I am not ready. I am not ready. म सुतिरहेको थिएँ नै डाइरेक्ट भन्नुपर्दा चाहिँ I was sleeping. सुतिरहेको sleeping. I was sleeping. म कोसिस गरिरहेको छैन भन्न I am not trying. I am not trying. म आउन्न अथवा म आउने छैन भन्न I am not coming अथवा I won't come. मलाई बोलाइएको छैन भन्न के हो त? केही कुरामा तपाईलाई आमन्त्रित गरिएको छैन, बोलाइएको छैन भने I am not invited. I am not invited. म लज्जित छु भन्नलाई I am ashamed. लज्जित हुनु be ashamed. म ठिकै नै गर्दैछु, मेरो ठिकै चल्दैछ भन्न I am doing okay. I am doing okay. म धेरै नै भोकाएको छु भन्न I am famished. धेरै भोकाएको famished. I am famished. म अहिले ठिक छु भन्न I am fine now. अब ठिक हुनु be fine. I am fine now. म खाइरहेको थिएँ। I was eating. के गरिरहेको थिएँ? खाइरहेको थिएँ। I was eating. म उनीसँग थिएँ भन्न I was with her. उनीसँग with her. म रिसाएको थिइनँ भन्न I was not angry. रिसाएको थिएन I was not angry. म तिमीसँग रिसाएको थिइनँ भन्न चाहिँ I was not angry with you. तिमीसँग रिसाएको थिएन, not angry with you. I was not angry with you. म अझै सोच्दैछु, सोचिरहेको छु भन्न I am still thinking. I am still thinking. मैले सोचेको छैन भन्न I haven't decided. मैले निर्णय लिएको छैन भन्न पनि I haven't decided. त्यसो हो भने मैले सोचिसकेको छैन अथवा निर्णय लिइसकेको छैन भन्न चाहिँ एउटा yet थपेर I haven't decided Yet. I haven't decided yet. म ठिक छु भन्न के हो? I am all right. ठिक हुनु, be all right. म अङ्ग्रेजीमा बोल्दैछु भन्न I am speaking in English. अङ्ग्रेजीमा, in English. I am speaking in English. म बोलिरहेको छैन भन्न के हो? I am not talking. Am not भन्ने, I am not talking. केही कुरा गरिरहेको छैन भन्न am not. म खुसी छैन। I am not happy. सजिलै। म तिमीसँग खुसी छैन भन्न चाहिँ के हो त? I am not happy with you. तिमीसँग, not happy with you. म नर्भस अथवा व्याकुल छु भन्न I am nervous. I am nervous. म दुखी छु भन्न I am sad. I am sad. तपाईँ यदि छक्क पर्नु भएको छ भने I am surprised भन्ने, छक्क परेको, surprised. I am surprised. म त पुरै चकित भएको छु अथवा आघात भएको छु। I am shocked. नराम्रो कुराले शक्ड हुनु भएको छ भने आघात भएको। I am shocked. म इमान्दार छु भन्न I am honest. इमान्दार, honest. Honest होइन, honest. म उत्साहित छु भन्न के हो त? I am excited. उत्साहित भन्न excited. तपाईँ यदि पीडामा हुनुहुन्छ भने के भन्नुहुन्छ? I am in pain. I am in pain. म अतालिएको छु, बेचैन छु भन्न I am jittery. के भनिँदो रहेछ? Jittery, J-I-T-T-E-R-Y, jittery. म अहिले खाली छु अथवा मेरो अहिले फुर्सद छ भन्न I am free now. खाली हुनु, फुर्सद हुनुलाई free. I am free now. तपाईँ कुनै ठाउँमा नयाँ हुनुहुन्छ भने म यहाँ नयाँ छु भन्न I am new here. I am new here. म बोल्दैछु भन्न I am speaking. बोल्दै, speaking. I am speaking. म सोच्दैछु भन्नलाई I am thinking. सोच्दै गरेको, thinking. I am thinking. म अलमलमा छु भन्न के हो? I am confused. Confused, अलमलमा हुनु। I am confused. म अहिले व्यस्त छु सजिलै भन्न I am busy now. I am busy now. तपाईँ यदि दोधारमा हुनुहुन्छ भने म दोधारमा छु भन्न I am in a dilemma. In a dilemma यो भनेको चाहिँ दोधारमा हुनु हो। I am in a dilemma. मैले सके अथवा मेरो काम सिद्धियो भन्न I am done. अब अलि लम्ब्याएर भन्दा I am done with my work. अहिले म व्यस्त छैन जनाउनलाई I am not busy right now. I am not busy right now. मलाई कुटियो नि भन्न के हो? I was beaten. कुटिनु, be beaten. I was beaten. म निद्रामा थिएँ भन्न I was asleep. निद्रामा हुनु, be asleep. म बोल्दै थिएँ भन्न I was talking. बोल्दै गरेको, be talking. I was talking. म डराएको थिएँ भन्न के हो? I was afraid. डराएको, afraid. I was के त? Afraid. मलाई फसाइयो भन्न के हो? एउटा नयाँ कुरा सिकौँ आज। I was framed. केही कुरा मैले गरेको थिइनँ तर मलाई त्यस कुरामा फसाइयो। मलाई के गरियो? फ्रेम गरियो। I was framed. यसरी हामी नयाँ कुरा सिक्यौँ आज। म लुटिएँ भन्न I was mugged. Mugged हुनु भनेको लुटिनु हो। I was mugged. मलाई निन्द्रा लागेको थियो भन्न I was sleepy. निन्द्रा लागेको, sleepy. म अहिले व्यस्त छु भन्न I am busy right now. I am busy right now. अहिले यस समय जनाउन राइट now. म अब तयार छु भन्न I am ready now. I am ready now. म अझै सिक्दैछु, सिकिरहेको छु भन्न I am still learning. अझै सिकिरहेको, सिक्दै गरेको, स्टिल लर्निङ। म तयार छैन भन्न के हो? I am not ready. I am not ready. म सुतिरहेको थिएँ नै डाइरेक्ट भन्नुपर्दा चाहिँ I was sleeping. सुतिरहेको sleeping. I was sleeping. म कोसिस गरिरहेको छैन भन्न I am not trying. I am not trying. म आउन्न अथवा म आउने छैन भन्न I am not coming अथवा I won't come. मलाई बोलाइएको छैन भन्न के हो त? केही कुरामा तपाईलाई आमन्त्रित गरिएको छैन, बोलाइएको छैन भने I am not invited. I am not invited. म लज्जित छु भन्नलाई I am ashamed. लज्जित हुनु, be ashamed. म ठिकै नै गर्दैछु, मेरो ठिकै चल्दैछ भन्न I am doing okay. I am doing okay. म धेरै नै भोकाएको छु भन्न I am famished. धेरै भोकाएको, famished. I am famished. म अहिले ठिक छु भन्न I am fine now. अब ठिक हुनु, be fine. I am fine now. म खाइरहेको थिएँ, I was eating. के गरिरहेको थिएँ? खाइरहेको थिएँ। I was eating. म उनीसँग थिएँ भन्न I was with her. उनीसँग, with her. म रिसाएको थिइनँ भन्न I was not angry. रिसाएको थिएन, I was not angry. म तिमीसँग रिसाएको थिइनँ भन्न चाहिँ I was not angry with you. तिमीसँग रिसाएको थिएन, not angry with you. I was not angry with you. म अझै सोच्दैछु, सोचिरहेको छु भन्न I am still thinking. I am still thinking. मैले सोचेको छैन भन्न I haven't decided. मैले निर्णय लिएको छैन भन्न पनि I haven't decided. त्यसो हो भने मैले सोचिसकेको छैन अथवा निर्णय लिइसकेको छैन भन्न चाहिँ एउटा yet थपेर I haven't decided yet. I haven't decided yet. म ठिक छु भन्न के हो? I am all right. ठिक हुनु, be all right. म अङ्ग्रेजीमा बोल्दैछु भन्न I am speaking in English. अङ्ग्रेजीमा, in English. I am speaking in English. म बोलिरहेको छैन भन्न के हो? I am not talking. Am not भन्ने, I am not talking. केही कुरा गरिरहेको छैन भन्न am not. म खुसी छैन, I am not happy. सजिलै। म तिमीसँग खुसी छैन भन्न चाहिँ के हो त? I am not happy with you. तिमीसँग, not happy with you. म नर्भस अथवा व्याकुल छु भन्न I am nervous. I am nervous. म दुखी छु भन्न I am sad. I am sad. तपाईँ यदि छक्क पर्नु भएको छ भने I am surprised भन्ने, छक्क परेको, surprised. I am surprised. म त पुरै चकित भएको छु अथवा आघात भएको छु। I am shocked. नराम्रो कुराले शक्ड हुनुभएको छ भने आघात भएको। I am shocked. म इमान्दार छु भन्न I am honest. इमान्दार, honest. Honest होइन, honest. म उत्साहित छु भन्न के हो त? I am excited. उत्साहित भन्न excited.
तपाई यदि पीडामा हुनुहुन्छ भने के भन्नुहुन्छ? I am in pain. I am in pain. म अतालिएको छु, बेचैन छु भन्न I am jittery. के भनिँदो रहेछ? Jittery, J-I-T-T-E-R-Y, jittery. म अहिले खाली छु अथवा मेरो अहिले फुर्सद छ भन्न I am free now. खाली हुनु, फुर्सद हुनुलाई free. I am free now. तपाई कुनै ठाउँमा नयाँ हुनुहुन्छ भने म यहाँ नयाँ छु भन्न I am new here. I am new here. म बोल्दैछु भन्न I am speaking. बोल्दै speaking. I am speaking. म सोच्दैछु भन्नलाई I am thinking. सोच्दै गरेको thinking. I am thinking. म अलमलमा छु भन्न के हो? I am confused. Confused अलमलमा हुनु। I am confused. म अहिले व्यस्त छु सजिलै भन्न I am busy now. I am busy now. तपाई यदि दोधारमा हुनुहुन्छ भने म दोधारमा छु भन्न I am in a dilemma. In a dilemma यो भनेको चाहिँ दोधारमा हुनु हो। I am in a dilemma. मैले सके अथवा मेरो काम सिद्धियो भन्न I am done. अब अलि लम्ब्याएर भन्दा I am done with my work. अहिले म व्यस्त छैन जनाउनलाई I am not busy right now. I am not busy right now. मलाई कुटियो नि भन्न के हो? I was beaten. कुटिनु, be beaten. I was beaten. म निद्रामा थिएँ भन्न I was asleep. निद्रामा हुनु be asleep. म बोल्दै थिएँ भन्न I was talking. बोल्दै गरेको be talking. I was talking. म डराएको थिएँ भन्न के हो? I was afraid. डराएको afraid. I was के त? Afraid. मलाई फसाइयो भन्न के हो? एउटा नयाँ कुरा सिकौँ आज। I was framed. केही कुरा मैले गरेको थिइनँ तर मलाई त्यस कुरामा फसाइयो। मलाई के गरियो? फ्रेम गरियो। I was framed. यसरी हामी नयाँ कुरा सिक्यौँ आज। म लुटिएँ भन्न I was mugged. Mugged हुनु भनेको लुटिनु हो। I was mugged. मलाई निन्द्रा लागेको थियो भन्न I was sleepy. निन्द्रा लागेको sleepy. म अहिले व्यस्त छु भन्न I am busy right now. I am busy right now. अहिले यस समय जनाउन right now. म अब तयार छु भन्न I am ready now. I am ready now. म अझै सिक्दैछु, सिकिरहेको छु भन्न I am still learning. अझै सिकिरहेको, सिक्दै गरेको still learning. म तयार छैन भन्न के हो? I am not ready. I am not ready. म सुतिरहेको थिएँ नै डाइरेक्ट भन्नुपर्दा चाहिँ I was sleeping. सुतिरहेको sleeping. I was sleeping. म कोसिस गरिरहेको छैन भन्न I am not trying. I am not trying. म आउन्न अथवा म आउने छैन भन्न I am not coming अथवा I won't come. मलाई बोलाइएको छैन भन्न के हो त? केही कुरामा तपाईलाई आमन्त्रित गरिएको छैन, बोलाइएको छैन भने I am not invited. I am not invited. म लज्जित छु भन्नलाई I am ashamed. लज्जित हुनु be ashamed. म ठिकै नै गर्दैछु, मेरो ठिकै चल्दैछ भन्न I am doing okay. I am doing okay. म धेरै नै भोकाएको छु भन्न I am famished. धेरै भोकाएको famished. I am famished. म अहिले ठिक छु भन्न I am fine now. अब ठिक हुनु be fine.
I am fine now. म खाइरहेको थिएँ। I was eating. के गरिरहेको थिएँ? खाइरहेको थिएँ। I was eating. म उनीसँग थिएँ भन्न I was with her. उनीसँग, with her. म रिसाएको थिइनँ भन्न I was not angry. रिसाएको थिएन, I was not angry. म तिमीसँग रिसाएको थिइनँ भन्न चाहिँ I was not angry with you. तिमीसँग रिसाएको थिएन, not angry with you. I was not angry with you. म अझै सोच्दैछु, सोचिरहेको छु भन्न I am still thinking. I am still thinking. मैले सोचेको छैन भन्न I haven't decided. मैले निर्णय लिएको छैन भन्न पनि I haven't decided. त्यसो हो भने मैले सोचिसकेको छैन अथवा निर्णय लिइसकेको छैन भन्न चाहिँ एउटा yet थपेर I haven't decided yet. I haven't decided yet. म ठिक छु भन्न के हो? I am all right. ठिक हुनु, be all right. म अङ्ग्रेजीमा बोल्दैछु भन्न I am speaking in English. अङ्ग्रेजीमा, in English. I am speaking in English. म बोलिरहेको छैन भन्न के हो? I am not talking. Am not भन्ने, I am not talking. केही कुरा गरिरहेको छैन भन्न am not. म खुसी छैन। I am not happy. सजिलै। म तिमीसँग खुसी छैन भन्न चाहिँ के हो त? I am not happy with you. तिमीसँग, not happy with you. म नर्भस अथवा व्याकुल छु भन्न I am nervous. I am nervous. म दुखी छु भन्न I am sad. I am sad. तपाईँ यदि छक्क पर्नु भएको छ भने I am surprised भन्ने, छक्क परेको, surprised. I am surprised. म त पुरै चकित भएको छु अथवा आघात भएको छु। I am shocked. नराम्रो कुराले शक्ड हुनुभएको छ भने आघात भएको। I am shocked. म इमान्दार छु भन्न I am honest. इमान्दार, honest. Honest होइन, honest. म उत्साहित छु भन्न के हो त? I am excited. उत्साहित भन्न excited. तपाईँ यदि पीडामा हुनुहुन्छ भने के भन्नुहुन्छ? I am in pain. I am in pain. म अतालिएको छु, बेचैन छु भन्न I am jittery. के भनिँदो रहेछ? Jittery. Jittery, jittery.